सबैलाई बारक मोर। आज म यहाँहरूलाई इस्रायल देशको यरूशलेम सहरको बारेमा केही कुराको जानकारी दिन चाहन्छु। वास्तवमा आज इसाईहरूलाई धेरै प्रकारले खिसीचिउरी गरिने, हेला हिंसा गरिने भएको छ। तर इस्रायल देश र यरूशलेमसँग र येशू ख्रीष्टसँग के के कुराहरू चाहिँ छन् भन्ने बारेमा म विशेष इजरायल देशको यरूशलेम सहरको बारेमा तपाईँलाई केही कुरा बताउन चाहन्छु। तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने तपाईँले केही कुराहरू थाहा पाउनु हुनेछ। यरूशलेम सहरको बारेमा छोटो जानकारी लियौँ। बाइबलमा पाप क्षमाको प्रचार यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई प्रचार गरिनुपर्छ भनेर लेखेको छ। पवित्र धर्मशास्त्र सुसमाचारको किताब बाइबल लुका 24 अध्यायको 47 पदमा यहाँ यसरी लेखिएको छ, अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ भनेर लेखेको छ। अगाडि येशूले भन्नुभयो, तिमीहरू नै यी कुराका साक्षी छौ भन्नुभयो। यरूशलेम सहर चाहिँ मानिसहरूलाई पाप क्षमा गर्ने ठाउँको प्रचार गर्ने एउटा स्थान हो। मानिसहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो, मानिसहरू पापी भए, मानिसहरूलाई पापले एक्ल्याउँछ, तर धार्मिकताले सँगै जोडेर राख्छ। बाइबलमा धर्मको प्रचार होइन, पाप क्षमाको प्रचारको बारेमा धेरै ठाउँहरूमा बाइबलमा लेखिएको छ। पाप क्षमाको प्रचार गरिनुपर्छ भनेर बाइबलमा भनिएको छ। यति बेला तपाईँलाई फर्केर आफै हेर्नुहोस्, आफैले आफैलाई हेर्दाखेरि तपाईँमा पाप भेट्नुहुन्छ कि भेट्नुहुन्न? यदि भेट्नुहुन्छ भने म तपाईँलाई जानकारी दिन चाहन्छु कि पापको क्षमा चाहिँ ख्रीष्ट येशूमा छ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टको जन्म यरूशलेम सहरको बेथलेम भन्ने ठाउँमा भएको थियो। यरूशलेम सहर तीनवटा धर्महरूको केन्द्र हो। यहाँहरूलाई म यो कुरा पनि जानकारी गराउँ। इसाई, इस्लाम र यहुदी यी तिनैवटा धर्मको सुरुवात चाहिँ अब्राहमबाट भएको हो, जो हामी विश्वासका पिता भनेर भन्दछौँ। अब्राहमसँग जोडेर हेर्दाखेरि यी तिनैवटा धर्महरू एउटै जस्तो देखिन्छ, तर अरू धेरै कुरामा बाइबल अनुसार मेल खाँदैन। येशूको जन्म हुँदा स्वर्गदूतहरूले भजन गाए र खुसी भए। कारण चाहिँ किन भन्दाखेरि उहाँको नाउँमा चाहिँ पापको क्षमा छ भनेर स्वर्गदूतहरूलाई थाहा थियो। यरूशलेम सहरमा चर्च छ, मस्जिद छ, यहुदीहरूको मन्दिर पनि छ यरूशलेम सहरमा। यरूशलेम सहरमा 158वटा चर्चहरू छन्, 73वटा मस्जिदहरू छन्। अनि ती मस्जिदहरूमध्ये अल अक्सा मस्जिद प्रमुख मानिन्छ। यहुदीहरूको मन्दिर पनि छ। यही कारणले बेला बेलामा वाद विवाद, झैझगडा यरूशलेम सहरको विषयलाई लिएर भइरहेको छ। तर म यहाँलाई एउटा कुरा जानकारी गराउन चाहूँ कि पाप क्षमाको प्रचार चाहिँ यरूशलेमबाट नै सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ भनेर पवित्र धर्मशास्त्रमा लेखिएको छ। इस्रायल देशको राजधानी पनि यरूशलेम सहरमा नै पर्छ। यहुदीहरूले यरूशलेमको जति महत्त्व राख्छन्, इसाई र इस्लाम र यहुदीहरूले पनि त्यति नै महत्त्व राख्छन्। त्यसैले धर्मको कुरा निकालेर बेला बेलामा यरूशलेममा, इस्रायलमा वाद विवाद हुने गर्दछ। परमेश्वर पापको विरुद्धमा हुनुहुन्छ, तर पापीहरूको विरुद्धमा हुनुहुन्न। यो कुरा हामीले बुझ्नुपर्छ। अरू शक्तिशाली राष्ट्रहरूले पनि यरूशलेम सहर कुनै एउटा देशको मात्र हुन सक्दैन भनेर भन्ने विश्वास राख्छन्, तर अब्राहमका सन्तानलाई बुझाउन सक्ने क्षमता जोसुकैसँग हुँदैन र जोसुकैले भनेको कुरा अब्राहमका सन्तानहरूले विश्वास पनि गर्दैनन्।
यसैले बेला बेलामा यो देशको बारेमा, यो सहरको बारेमा वाद विवाद र झैझगडा भइरहन्छन्। तपाईँहरूले यो कुराहरू थाहा पाइरहनु भएको छ। अहिलेसम्म इतिहासमा यरूशलेमको विषयलाई लिएर जति झगडा संसारमा भएको छ, त्यति झगडा कुनै सहरको नाम लिएर भएको छैन। तर पवित्र धर्मशास्त्र बाइबलमा मानिसको पाप क्षमाको प्रचार चाहिँ यरूशलेमबाट नै सुरु हुनुपर्छ भनेर लेखिएको छ। 1992 सालमा इजरायल देशको नाम निशाना, 92 सालभन्दा अगाडि इजरायल देशको नाम निशाना नै थिएन। सबै यहुदीहरू संसारभरि तित्तर बित्तर भएका थिए। 1992देखि संसारभरि छरिएका यहुदीहरू इजरायल फर्केर आउन थाले। 15 मई 1948मा इतिहासमा हराएको इजरायल देश फेरि जन्म भएको हामीले पाउँछौँ। यरूशलेम सहर संसारका प्राचीन सहरहरूमध्ये एक ऐतिहासिक सहर हो। यरूशलेम सहरले हजारौँ हजार सालको संस्कार, संस्कृति, सभ्यतालाई बोकेको कुरा चाहिँ इतिहासकारकहरूले र जान्ने मान्ने मानिसहरूले बताउँदछन्, हामीलाई बुझाउँदछन्। यरूशलेम सहरका पवित्र सहरहरूमध्येको एउटा प्रमुख सहर हो। संसारका सबै सहरहरूमध्येको प्रमुख सहर हो यरूशलेम। यरूशलेम सहर संसारमा बस्ने आधीभन्दा धेरै मानिसहरूले आस्थाको केन्द्र बनाएको सहर हो। यरूशलेम सहरमा धेरै चर्चहरू पनि छन्। यरूशलेम सहरको सबैभन्दा पवित्र चर्च चाहिँ सेपुल्कर चर्चलाई मानिन्छ। यो चर्च चाहिँ संसारका इसाईहरूको तीर्थस्थल जस्तै हो, किनभने यो चर्च येशूसँग सम्बन्धित घटनासँग जोडिएको चर्च हो। येशू प्रभुलाई यही ठाउँमा क्रुसमा टाँगेको र येशू प्रभु मृत्युबाट यही ठाउँबाट बौरी उठ्नुभएको यो चर्च संसारमा प्रख्यात चर्च भएको मानिन्छ। यो चर्च भएको स्थानलाई गलगत्था भनेर भनिन्छ। यो चर्च संसारका इसाईहरूको विश्वासको विशेष केन्द्र मानिएको छ। यरूशलेम सहरमा चारवटा स्थानहरू प्रख्यात रूपमा चिनिन्छन्: तेलबी, यरूशलेम, हेफा, बियरसेफ। इजरायलको यरूशलेम सहरमा 75% यहुदीहरू बस्छन्, 15% मुसलमानहरू बस्छन्, 10% अन्य धर्म मान्ने मानिसहरू बस्छन्। यरूशलेम सहर यहुदी र इसाई र इस्लामको सङ्गमस्थल हो। यरूशलेम सहरको मध्यभाग, यरूशलेम सहर संसारको मध्यभागमा अवस्थित छ। अहिलेसम्म यहुदीहरू जहाँ भए पनि यरूशलेमतिर फर्केर प्रार्थना गर्ने गर्छन्। यहुदी धर्म संसारको प्राचीन धर्ममा पर्दछ। इजरायल देश संसारको सबैभन्दा सानो देशमा गणना हुने भएको भए तापनि इजरायल देश संसारका शक्तिशाली राष्ट्रहरूमध्येको एक हो। म यो कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। इजरायल नाम उत्पत्ति 32 अध्यायको 28 पदमा परमेश्वरले दिनुभयो, अब उपरान्त तिम्रो नाम याकुब होइन इजरायल हुनेछ भनेर उहाँले भन्नुभयो। याकुबलाई परमेश्वरले पहिल्यै इजरायल नाम दिनुभएको थियो। अहिलेसम्म इजरायलीहरू जहाँ बसे पनि, जहाँ जन्मे पनि इजरायलको नागरिकता प्राप्त गर्न पाउँछन्। उनीहरूलाई इजरायलमा आएर बस्न मन लागेपछि आएर बस्न सक्छन्। इजरायलको राष्ट्रिय भाषा हिब्रू हो। अहिलेसम्म इजरायलीहरूको कुल जनसङ्ख्या 92,000को आसपासमा छ। इजरायलमा जन्मेको प्रत्येक नागरिकले आर्मी तालिम लिनुपर्छ। हरेकले छोराले 3 वर्ष र छोरीले 2 वर्ष आर्मी तालिम लिनैपर्छ। इजरायलमा साइकल चलाउन पनि लाइसेन्स चाहिन्छ। इजरायल देश परमाणु हतियार र सेटेलाइट सिस्टममा संसारका शक्तिशाली राष्ट्रहरूमध्ये प्रमुख मानिन्छ। इजरायल देशमा शत्रुले हानेको कुनै पनि बम, बारुद, मिसाइल इजरायलको भूमिमा खस्न पाउँदैन। मैले इसाई विश्वास के हो र कहाँबाट सुरु भयो, यसको उद्देश्य के हो, कहाँबाट सुरु भयो र पवित्र बाइबलले के के कुराहरूको प्रचार गर्दछ भनेर सविस्तारपूर्वक बताएको छु। बाइबलले धर्मको प्रचार गर्दैन, खालि पाप क्षमाको प्रचार गर्दछ। तपाईँमा पाप छ भने येशू ख्रीष्टमा पापको क्षमा छ, तपाईँले क्षमा पाउनुहोस्। हामीले हार मानेनौँ भने हाम्रो कोसिस सकिएर जाँदैन। बारकमोर भनेर बिदा लिन चाहन्छु।